तनहुँको आर्थिक गतिविधि चलायमान बनाउन कुन पालिकाले के कार्यक्रम गर्यो, हामी त्यो पनि प्रतिप्रश्न गर्न चाहन्छौँ। हो, निजी क्षेत्र भनेको आम उद्योगी व्यवसायीहरूको हक हित गर्ने, संरक्षण गर्ने, उहाँहरूको उद्योग व्यवसायलाई परेका पिर मर्काहरूमा बोल्ने एउटा संस्था हो। हामीले त्यो गरेका छौँ, गरिरहेका छौँ, हिजोका दिनमा पनि गरेका छौँ, आज पनि गरिरहेका छौँ र भोलिका दिनमा पनि गरेका छौँ। आज देश अत्यन्त जटिल अवस्थामा हुँदाखेरि, आर्थिक असहज अवस्था हुँदाखेरि, ब्याङ्कको चर्को मूल्य ब्याज दरले हामीलाई प्रताडित गरिरहँदाखेरि निजी क्षेत्र बोलेको छ। हामीले चर्को ब्याङ्क ब्याज दरको विरुद्ध आवाज बुलन्द गऱ्यौँ। स्थानीय प्रशासनमा, स्थानीय पालिकामा हामीले त्यस किसिमको ज्ञापन पत्र दियौँ। सम्बन्धित अर्थ मन्त्रालयमा हामीले अर्थमन्त्रीको ध्यानाकर्षण गऱ्यौँ। हामीले गभर्नरलाई पनि भेट्यौँ र प्रधानमन्त्रीसम्मलाई भेटेर हामीले यो हाम्रो अवस्था, हाम्रो समस्या हामीले जानकार नगराएको होइनौँ। त्यसैको परिणामस्वरूप आज तपाईँहरूले पक्कै पनि महसुस गर्नुभएको छ, मौद्रिक नीतिले आज तपाईँहरूलाई केही न केही राहत अनुभूति पक्कै पनि भएको छ। किनभने त्यहाँ भएका कर्जाहरू जसले आफ्नो व्यापार व्यवसाय सुस्त अवस्थामा भएर नियमित गरिरहन सक्नुभएको थिएन, उहाँहरूलाई अहिले पुनर्तालिकाकरण गर्ने, पुनर्कर्जाको व्यवस्था, ब्याजमा मिना र ब्याजदर पनि अहिले केही हदसम्म घट्न सकिरहेको अवस्था छ। तर पनि जुन व्यवसायीहरूले पहिल्यै आफूले कर्जा लिएर व्यवसाय गरिरहनु भएको थियो, अझै पनि ब्याङ्कले आलाटाला गरेर यो वा त्यो बहानामा उहाँहरूले जति घट्नुपर्ने हो त्यो ब्याङ्कको ब्याजदर घटाइरहनु भएको छैन। यहाँहरूले हामीलाई जानकारी गराउनुहोस्। कुनै पनि क्षेत्रमा एकै किसिमको प्रकृतिमा 2% भन्दा बढी मार्जिन राख्न कुनै पनि ब्याङ्कले पाउँदैन। राष्ट्र ब्याङ्कले निर्दिष्ट गरेको भन्दा कुनै पनि शुल्क लिन पाउँदैन। र अहिले पछिल्लो समयमा हामीले निजी क्षेत्रले आधार दरमा बढीमा 2% भन्दा ब्याङ्कले ब्याज लिन पाउँदैन भनेर हामीले भनिरहेका छौँ। यदि तपाईँहरू त्यसबाट वञ्चित हुनुहुन्छ, त्यो सुविधा तपाईँहरूले उपभोग गर्न पाउनुभएको छैन भने भन्नुहोस्, हामी कहाँ गएर के गर्नुपर्छ, कसलाई के भन्नुपर्छ, हामी त्यसतर्फ पनि अग्रसर हुने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी निजी क्षेत्र आज यो हाम्रो ठाउँको आर्थिक गतिविधिलाई चलायमान बनाउनकै लागि, हाम्रो उद्योग व्यापार पर्यटनका सम्भावनाहरूलाई अगाडि बढाउनकै लागि हामीले 2063 सालदेखि प्रथम तनहुँ महोत्सव गर्दै गरेर हामीले 8औं संस्करण सम्पन्न गर्दै गर्दा यहाँका पर्यटकीय सम्भावनाहरू, यहाँका धार्मिक क्षेत्रका पर्यटकीय गन्तव्यहरू, ऐतिहासिक धरोहरहरू, सांस्कृतिक सम्वर्धन गर्ने कुरामा हामीले कति योगदान गऱ्यौँ, त्यो कुरा स्थानीय सरकार र यहाँका अगुवाहरू र राजनैतिक दलका पार्टीहरूले पक्कै पनि मनन गर्नुभएको छ। आज यसरी हामीले आर्थिक गतिविधिलाई चलायमान गर्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने, पर्यटकीय गन्तव्यहरूलाई प्रचार प्रसार गरेर सम्भावनाहरू विकास गर्ने भनिरहँदाखेरि यो वा त्यो बहानामा अनेक स्तरका तल्लो तहको एउटा टोल विकास समिति, एउटा तल्लो तहको विभिन्न किसिमका क्लबहरूलाई पनि महोत्सवहरू गर्न दिएर महोत्सवलाई नै एउटा वितृष्णा जाग्ने किसिमको गतिविधि आज कसले गरिरहेको छ, त्योतर्फ पनि यहाँहरू संवेदनशील हुन म हार्दिक अनुरोध गर्दछु। आज हामीले भनिरहेका छौँ, आज यस क्षेत्रमा स्थायी प्रदर्शनी केन्द्रको अत्यन्त आवश्यक छ। त्यसका लागि हामी नेतृत्व गर्न तयार छौँ। हामीलाई जिम्मेवारी दिनुहोस्, हामी त्यसतर्फ जिम्मेवारी लिन हामी अगाडि बढ्न तयार छौँ भनिरहँदाखेरि आज हामीलाई नै यो वा त्यो बहानामा यहाँको स्थानीय उत्पादन, यहाँको वस्तु तथा सेवालाई प्रवर्धन गर्ने, यहाँका सांस्कृतिक गतिविधिहरू, ऐतिहासिक क्षेत्रको प्रवर्धन गर्नका लागि हामीलाई नै अवरोध भइरहेको छ। हामीले नै केही समय अगाडि देख्यौँ, यहीँ 1 किलोमिटर दूरीको पेरिफेरीमा महत्त्वपूर्ण चाडपर्वमा धेरै किसिमका महोत्सवहरू भए। त्यसले यहाँको स्थानीय उत्पादनलाई कहाँ प्रवर्धन गर्यो, यहाँको कुन पर्यटकीय गन्तव्यलाई कहाँ प्रचार प्रसार गर्न सफल भयो, त्योतर्फ पनि हामीले भुल्नु हुँदैन भन्ने मैले ठानेको छु। हामी निजी क्षेत्र आम उद्योगी व्यवसायीहरूको एउटा छाता सङ्गठन हो। हामी आज यस दमौलीवजार इकाइ समितिको 12औं अधिवेशनको संदिग्ध भएर हामी अगाडि बढिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ। आज म के भन्न चाहन्छु भने जो साथीहरू हिजो 11औं अधिवेशनमा म इकाइमा बसेर आम उद्योगी व्यवसायीहरूको हक र हितमा सेवा गर्छु, म यो संस्थालाई अझ अगाडि बढाउँछु भनेर प्रतिबद्धता गरेर आउनुभयो, तर आज छातीमा हात राखेर तपाईँहरूले आफैलाई प्रतिप्रश्न गर्नुहोस्, कुन गतिविधि र कुन कार्यक्रममा तपाईँहरू उपस्थिति हुनुभयो। कम्तीमा पनि 50% मात्रै कार्यक्रममा तपाईँहरूको उपस्थिति छ भने आज पक्कै पनि 12औं अधिवेशनमा मलाई जहाँसम्म लाग्छ उम्मेदवारी पुरै हुनै सक्दैन। म यो नयाँ सदस्यहरूलाई त भन्न चाहन्न, उहाँहरू नयाँ जोस जाँगर र इच्छाका साथ आउन लाग्नु भएको छ, तर पदाधिकारी हुने साथीहरू, जिल्ला प्रतिनिधि हुने साथीहरू, नेतृत्व गर्छु भन्ने साथीहरूले हिजोका दिनमा आफूले संस्थालाई योगदान गरेको आफ्नो सक्रियता, आफ्नो योगदानलाई पनि यहाँहरू स्वयंले मूल्याङ्कन गरेर भोलिका दिनमा आफूलाई प्रस्तुत गरिदिनु भयो भने पक्कै पनि यो संस्थाको गरिमा, मर्यादा र यसको गतिविधि अझ चुस्त दुरुस्त र एउटा गौरवशाली रूपमा अगाडि बढ्ने कुरामा मैले त्यसलाई लिएको छु। त्यही अनुरूप यहाँहरूले आफूलाई प्रस्तुत गरिदिनु भई यस 12औं अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यहाँ पूर्ववक्ता धेरै आदरणीय अग्रजज्यूहरूले धेरै समस्याका बारेमा पनि राखिसक्नु भएको छ। यहाँ धेरै कुराहरू आइसके, बजार अस्तव्यस्त छ, सडक विस्तारित सडकको हामी विवाद अझै सुल्झन सकेको छैन। अहिले पुरा बजारका सटरहरू, कोठाहरू खाली भइरहेको अवस्थामा अब स्थानीय पालिकाले पनि अर्को त्यस्तै किसिमको बहुउद्देश्य भवनको परिकल्पना गरेर अगाडि बढिरहेको छ। यो हामीले भनिसकेका छौँ। हाम्रो केही समय अगाडि मात्रै पनि भएको तनहु उद्योग वाणिज्य सङ्घको कार्य समितिको बैठकले यो अहिलेको सन्दर्भमा यो आवश्यक छैन र अहिले यसलाई तत्काल स्थगित गरी आम व्यवसायीहरूको उद्योग व्यापार व्यवसायलाई संरक्षण र प्रवर्धन हुने किसिमको गतिविधि गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। यति भनिरहँदाखेरि हामी निजी क्षेत्र स्थानीय पालिकासँग सहकार्य गर्न पटक्कै चाहेको होइन, उहाँहरूलाई हामी सहयोग गर्न खोजेको होइन, म त्यो भन्न चाहन्न। किनभने निजी क्षेत्र र स्थानीय पालिका एक अर्काका परिपूरक हुन्। यो क्षेत्रको उद्योग व्यापार व्यवसाय र आम उद्योगी व्यवसायी र आम नागरिकहरूलाई सेवा र सुविधा दिनको लागि हामी सबै जुट्नुपर्छ, हामी सबै मिल्नुपर्छ भन्ने हाम्रो भावना हो। त्यही भएर म पुनः एकपटक आजको यस 28औं वार्षिक साधारण सभा र 12औं अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यही पौष 28 गते तनहु उद्योग वाणिज्य सङ्घको पनि 38औं वार्षिक साधारण सभा र 17औं अधिवेशन हामी भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। आज जस्तै यहाँहरू पनि सम्पूर्णलाई त्यो कार्यक्रममा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय उद्योगी, जय व्यवसाय।